चिडै बाँधौँ देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा। हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ।
कामै पाएनौ भनेदेखि बाख्रा पाल, भैँसी पाल, गोरु पाल, तिनीहरूलाई खुवाउनको लागि स्याउला काट, तर सोफामा बसेर साथीभाइको कहिले कुरा नकाट। अर्को कुरा पनि छ, बरु भान्सामा जाऊ, गोलभेडा काट, काउली काट, अनि भ्यान्टा पनि काट, त्यहाँ गाजर पनि काट, लौका त राम्रैसँग काट, फेरि लौका त काटेकै पनि होला, फर्सी काट, तर साथीभाइ बस्दा जहिले पनि उही पुरानै ढङ्ग जस्तो कुरा नकाट। धन्यवाद। अब हाम्रो शेरबहादुर देउबाको एक लाइन शैलेन्द्र दाई, शेरबहादुर देउबा।
ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कच्चा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ? मलाई त्यो पो ताजुब लाग्छ त। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु।
अब सुधार गर्नुपर्छ।
ठिक छ, उहाँले सुधार
अब तपाईँले अलिकति सपोर्ट गर्दै हुन्थ्यो प्रधानमन्त्रीको रूपमा।
म त सपोर्ट गर्ने पक्षमा छु नि, म कसरी सपोर्टेड भएर कसरी उभिएको छु भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। त्यसो हुनाले ठिक छ, यहाँहरू सबैलाई शुभकामना छ। मेरो पनि पालो आएपछि यस्तै अभिगत हुन्छ भनेर हाम्रो उतापट्टिको सिमखडाजी अन्यलमा हुनुहुन्छ। सन्तोषीको त पालो सक्यो, छोरीको पनि सक्यो, अब त्यहाँबाट निस्केर जाँदा हुन्छ, हामी उता सर्दै जान्छौँ।